अबको 4 वर्ष यी करिब 4 राशि भएका व्यक्ति अनि महानुभावहरूले आफ्नो भाग्य बदलिँदैछन्, भविष्य बदलिँदैछ। करिब 4 वर्षभित्र यिनीहरू मालामाल बन्दैछन्। यी 4 राशि भएका व्यक्तिहरू यसको किस्मतको चाबी खुल्दैछ भने नौकरीहरू प्राप्ति गर्ने, मालामालको योग बन्ने, विदेश जाने, कसैले घर बनाउने, कसैले सन्तान प्राप्ति गर्ने, कसैले गाडी खरिद्ने, यी हरेक क्षेत्रहरूबाट पनि सफल बन्नेछन्। अबको 4 वर्षभित्र यी करिब 4 राशि भएका व्यक्तिहरू अनमोल सफलता यिनीहरूले अँगाल्न सक्नेछन् भने सफलताको शिखरमा यिनीहरू चुमिँदै जानेछन्। आनन्दता, खुसी, उमङ्ग यी 4 राशि भएका व्यक्तिहरूको लागि भने करिब 4 वर्षसम्म भने धेरै सुखको समय विशेष गरेर रहेको छ। न कुनै शनिको प्रभाव रहेको छ, न कुनै राहु केतुको प्रभाव रहेको छ। यिनीहरूमा भने शुभै शुभताको उदय प्राप्ति यी 4 राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर रहिरहनेछ। करिब करिब 4 वर्ष यता भने 4 राशिको किस्मत बदलिँदैछ मित्र अनि महानुभावहरू। जो कुन कुन राशि रहेका छन् त करिब 4 वर्षभित्र आफ्नो भाग्य बदलिने, आफ्नो करियर बनाउने, आफूले जागिर प्राप्ति गर्ने, सन्तान प्राप्ति गर्ने, विदेश जाने र आफ्नो भाग्य अनि भविष्यहरूलाई, सुन्दर भविष्यहरूलाई कोर्ने यी सम्भावित 4 राशि मित्र अनि महानुभावहरू। ती 4 राशि कुन कुन रहेका छन् त म अन्तिमसम्म यो प्रस्तुतिमा बताउँदै जानेछु। तपाईँ पनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको आशीर्वाद, माता लक्ष्मीको कृपा र साथसाथै माता जगदम्बा दुर्गा भवानीको कृपाले, माता लक्ष्मीको कृपाले धन परिपूर्णता, जगदम्बाको कृपाले वैरी शत्रु नाश र साथसाथै भगवान श्रीमन्नारायण वासुदेव भगवानको कृपाले आरोग्यता र सुख आनन्द प्राप्ति होस्, यही नै भगवानसँग यही नै प्रार्थना गर्दै अब म ढिला नगरेर म ती 4 राशितिर म अगाडि बढ्दैछु, जुन जुन यो 4 वर्षभित्र सफलता प्राप्ति गर्ने। सबैभन्दा पहिलो भाग्यशाली, शक्तिशाली, चमत्कारी पहिलो जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब यो 4 वर्षको समय अवधिभित्र न कुनै शनिको 7.5 दशा प्रारम्भ हुन्छ, न कुनै यो शनिको अढैया दशा प्रारम्भ हुन्छ। यिनीहरूलाई भने विशेष गरेर न राहुको प्रभाव न केतुको प्रभाव, जुन कार्यगति जो जति रहेका छन्, विलासिताका क्षेत्रहरू जो जति रहेका छन्, सुख आनन्द भोग गर्ने क्षेत्रहरू जो जति रहेका छन् र जीवनहरूमा शुभताको उदय भने पक्कै पनि वृष राशि भएका व्यक्तिहरूको जीवनमा अवश्यमेव छाउनेछ। जो जति आफ्नो लग्जरी क्षेत्रहरू जो जति रहेका थिए, कस्मेटिक क्षेत्रहरू जो रहेका थिए र साथसाथै जसबाट फिल्म क्षेत्रहरूमा काम गरिरहेका, सङ्गीत क्षेत्रहरूमा काम गरिरहेका जो व्यक्ति हुनुहुन्छ, जो चिकित्सक हुनुहुन्छ, जो स्त्री रोग विशेषज्ञ व्यक्तिहरू हुनुहुन्छ, यस्ता व्यक्ति भएका व्यक्तिहरूलाई भने अबको 4 वर्ष भने विशेष गरेर शुभ फलप्रदायक, लाभदायक समय र उन्नति प्रदायक समय विशेष गरेर रहेको कुरा मैले तपाईँहरूलाई विशेष गरेर अवगत गराएँ। र साथसाथै वृष राशिलाई त एउटा शुद्ध विचार शक्ति भएको राशि पनि भनेर भनिन्छ। तपाईँको सुन्दर विचारले तपाईँको सुन्दर भविष्यको तयारी हुने गर्दछ र तपाईँको सुन्दर कामले गर्दा तपाईँको भविष्यहरूमा पनि तपाईँलाई सदैव स्मरण गर्ने शक्ति सदैव सबैमाथि प्राप्ति भइरहने गर्दछ। त्यसैले सुन्दर कर्म गर्नु, त्यसैले सुन्दर कार्य गर्नु र सुन्दर कार्य गर्नको लागि उत्साह उमङ्ग भने सदैव दिइरहनु पर्दछ। त्यसैले वृष राशि भएका व्यक्तिहरूले अबको आउने करिब 4 वर्षको समय अवधि भने अत्यन्त लाभ रहेको छ। तपाईँको धनको क्षेत्र होस्, चाहे स्त्री प्रेमको क्षेत्र होस्, वैवाहिक जीवनहरूको क्षेत्र होस् र साथसाथै तपाईँको देश देशान्तरको अनि वैदेशिक यात्राको क्षेत्र होस्, हरेक क्षेत्रहरूमा भने अवश्यमेव लाभकारी समय भने सिद्ध हुँदैछ। जुन पहिलो राशि रहेको थियो वृष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि करिब अब 4.5 वर्षको समयसम्म आफ्नो भाग्य भविष्यहरूलाई बदल्न सक्ने एउटा दोस्रो राशि जुन रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चाहे रोजगार गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे मेडिकल क्षेत्रहरूको काम गर्नुहोस्, चाहे खाद्यान्नको काम गर्नुहोस्, चाहे कन्स्ट्रक्सन लाइनको कामहरू गर्नुहोस्, राइट वे भनेपछि तपाईँले राम्रो बाटो तयार गर्नुपर्छ भनेर भनेको छ। राइट वे, राम्रो बाटो लिनु पर्यो, राइट नलेज अथवा राम्रो ज्ञान लिएर राम्रो बाटो लिनु पर्यो, तब तपाईँको जीवन भने कोही कसैले पनि तपाईँको जीवनहरूमा अशुभता हुनबाट कहिले पनि रोक्न सक्दैन। त्यसैले जुन राशि यहाँ मैले प्रस्तुत गरेँ, जुन मिथुन राशि हो, मिथुन राशि भएका हरेक व्यक्तिहरूले आफ्नो व्यापार व्यवसाय क्षेत्रहरूलाई पनि अगाडि बढाएर व्यापार व्यवसायबाट पनि उन्नति र लाभ भने अवश्यमेव प्राप्ति गर्न सक्नेछन्। करिब करिब अबको 4 वर्षसम्म भने अवश्यमेव तपाईँको भाग्य उदय प्राप्ति हुने शुभ समय विशेष गरेर यहाँ रहिरहेको कुरा मैले तपाईँलाई पनि अवगत गराएँ मित्र अनि महानुभावहरू। जुन राशि रहेको थियो मिथुन राशि अत्यन्त शक्तिशाली रहेको छ। आनन्दता, खुसी, उमङ्ग र व्यापार व्यवसाय, कृषि, राजनीतिक क्षेत्रहरू, पढाइ लेखाइ क्षेत्रहरू, वकिल, जो जति पेसा व्यवसाय गरिरहेका व्यक्तिहरू हुनुहुन्छ नि त, तपाईँ सम्पूर्णहरूका लागि पनि अनन्त अनन्त आशीर्वाद भने जुन शुक्रदेव र साथसाथै बुध ग्रहको पनि विशेष गरेर कृपा प्राप्ति भएर तपाईँको जीवनहरूमा आनन्दता, खुसी, उमङ्ग भने अवश्यमेव छाउँदै जानेछ। रोकिएका, आँटेका, ताकेका, सोचेका कामहरू पूर्ण बन्दै जानेछन् भने एउटा आत्मबलको, आत्म ऊर्जाको पनि जागृति भएर जानेछ। जुन अब तेस्रो राशितिर म प्रस्तुतिमा अगाडि बढाउँदैछु, जुन तेस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, अबको 4 वर्षसम्म राज गर्न सक्ने, मोज मस्ती गर्न सक्ने जुन राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शनिको 7.5 दशाले छोडिसकेको छ भने यता भने जीवनहरूमा धन सम्पत्ति मान कीर्तिहरू प्राप्ति गरिसक्नु भएको छ र केही प्राप्ति गर्न बाँकी रहेको छ। ती चिजहरू पनि अब तपाईँले बाँकी रहेका चिजहरू, बाँकी रहेका आशा, बाँकी रहेका उमङ्ग, बाँकी रहेका खुसीहरू पनि अब तपाईँले केही समयमा नै तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईँको राशि चक्रबाट शुभ स्थानमा शुभ ग्रहहरूको भने विशेष गरेर यहाँ गोचर भइरहेको छ र गोचर हुँदै गर्दाखेरि गोचरको अन्तिमसम्म भने तपाईँलाई अवश्यमेव पूर्ण सफलता प्राप्ति गर्न सक्नेछन्। पूर्ण प्रतिबिम्ब तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ र पूर्ण प्रकाशले तपाईँ आलोकित हुन सक्नुहुन्छ। पूर्ण ज्ञानले तपाईँको जीवनलाई एउटा सार्थक अनि सफल तुल्याउन सक्नुहुनेछ मित्र अनि महानुभावहरू। जुन मकर राशि भएका व्यक्तिहरूका लागि पनि अबको 4 वर्ष भने विशेष लाभकारी रहेको छ, सुन्दर समय रहेको छ, अमृत फल प्राप्ति हुँदैछ र तपाईँको जीवन राइट वे, सुन्दर बाटो, राइट नलेज अथवा राम्रो ज्ञान र राइट वर्किङ, राम्रो कार्यहरू गर्नुभयो भने पनि तपाईँको जीवन भने अवश्यमेव सुध्रिनेछ। भगवानको कृपा सदैव बनिरहनेछ। जसले आत्मबल, पुरुषार्थ जो जति रहेका छन् नि यी चारवटा कुराहरूलाई आत्मसात यदि साथ गर्दै यदि अगाडि बढ्यो भने अवश्यमेव सक्सेस बन्दै जानेछन् भने अब अन्तिम अनि चौथो जुन राशिको बारेमा म यहाँ चर्चा गर्दैछु, जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अबको 4 वर्ष भने आनन्दका साथ उनीहरूको जीवन बित्ने हो। तर अन्य ग्रहहरूको पनि दशा, अन्तर्दशा तपाईँको जन्म कुण्डलीमा नराम्रा ग्रहहरू चलेका छन्, दुःख कष्ट होला, अलग कुरा भइहाल्यो। तर भने ग्रह गोचर स्थितिलाई विशेष गरेर मध्यनजर गर्ने हो भने तुला राशि भएका व्यक्तिहरूलाई पनि अबको 4 वर्ष भने तपाईँको लागि सुन्दर समय रहेको छ। न कुनै शनिको अढैया दशा रहनेछ भने न कुनै शनिको 7.5 दशा प्रारम्भ हुनेछ, जसको कारणले गर्दा तपाईँले एउटा राम्रो काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँको एउटा पढाइमा बाधा थियो भने एउटा पढ्ने वातावरण तपाईँको बन्न सक्दछ। प्रेममा अथवा तपाईँको एउटा दाम्पत्य सुखहरूमा जोडीमा जोडिनु भएको थिएन भने अब तपाईँको भनौँ न एउटा विवाहादिको कार्यहरू बन्ने योग, सिङ्गलबाट डबल बन्ने योगहरू पनि बन्न सक्यो। र साथसाथै तपाईँका कुनै पनि एउटा घरमा पूजाआजा, भगवान्को म भक्ति आराधना गर्दछु, पूजा लगाउँछु भनेर सोच्नु भएको थियो भने ती त्यस्ता कामहरू पनि पूर्ण हुँदै जानेछन् र तपाईँका सत्सङ्कल्पित कार्यहरू पूर्ण बन्दै जानेछन्। भगवान्प्रति आस्था, विश्वास, ज्ञानहरू विशेष गरेर बढ्दै जानेछ भने आनन्दता, खुसी र उमङ्ग भने तपाईँको जीवनहरूमा सदैव प्राप्ति बन्दै जानेछ। काल पुरुषको यो जुन सातौँ राशि भएका अनि तुला राशि भएका व्यक्तिहरूलाई पनि करिब 4 वर्षको समय भने तपाईँको लागि गोल्डन समय हो, तपाईँको लागि डायमन्ड समय हो, तपाईँको लागि भने एउटा रुबी हो अथवा ज्यार्कन समय हो भन्ने कुराहरू पनि विशेष गरेर बताइसकेपछि आजको यो विशेष गरेर विशेष प्रस्तुति, विशेष ज्ञान श्रृङ्खलाबाट आज तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँको करिब 4 वर्षको समय शुभ बित्नुहोस्, मङ्गलमय बितोस्। राधे राधे।